नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकका वर्तमान समस्याका विषयमा र पार्टीका विषयमा रहेर छलफल गर्ने गर्छौँ। आज हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेसका केही नेताहरू मन्त्री बनिसकेका छन्, मन्त्रीमा हुनुहुन्छ र मन्त्रीज्यूहरूले हामीले काम गरिरहेका छौँ भनेर पनि बोलिरहनु भएको छ। र सँगसँगै नेपाली कांग्रेसभित्र 15औं महाधिवेशनको घम्साघम्सी, चर्काचर्की, तयारीका विषयमा र शेरबहादुर पछिको उत्तराधिकारी कसले लिने भन्ने खालको त्यो हानाथाप पनि देखिन थालेको छ। युवाको वर्चस्व छ नेपाली कांग्रेसभित्र। यसो भनिरहँदाखेरि कहीँ कतै नेपाली कांग्रेसले आफ्नो कर्तव्य र गर्नुपर्ने दायित्वहरू र जनताको विषयमा गर्नुपर्ने बहस छलफलमा कतै ओझेल परेको भन्ने पनि गुनासो आइरहेको छ। यसैको सन्दर्भमा नेपाली कांग्रेसले जुन 100 दिने अभियान भनेर पनि चलाइरहेको छ, यो चाहिँ यही पुस 16 गते चाहिँ विसर्जन गर्ने मेलमिलाप दिवसको दिन भनेर पनि उसले भनिसकेको छ। आज हामी विशेष गरी नेपाली कांग्रेसका युवा नेताहरू केमा व्यस्त हुनुहुन्छ, सरकारमा गएको नेपाली कांग्रेसले जुन सर्भिस डेलिभरी दिन सकेको छ कि छैन, सरकारको पनि समीक्षा गर्नेछौँ र कांग्रेसले अब देश र जनताको हितको लागि के कसरी अगाडि बढ्छ, यिनै सेरोफेरोमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ। नेपाली कांग्रेसका युवा नेता हुनुहुन्छ, त्यसै गरी ललितपुर क्षेत्रमा दुईका क्षेत्रीय सभापति हुनुहुन्छ महेश खड्काज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब सुरुमा नेपाली कांग्रेसभित्र अहिले हेर्ने हो भने धेरै अधिकांश युवा अनुहार हामी भेट्छौँ होइन, यहाँ पनि त्यो समूहमा पर्नुहुन्छ। अनि त्यो युवा अनुहारमा चाहिँ विशेष गरी के हुटुटी देख्छौँ भने नि, देश विकास भन्दा पनि अब आउने 15 महाधिवेशनमा चाहिँ अलिक बढी घतलिएर लागेको हो कि भन्ने त्यो भान भइरहेछ, त्यसै हो?
अब अहिले केन्द्रीय कार्यालयले केन्द्रभित्र छलफल अथवा नेतृत्वकोमा छलफलमा यो 82 भित्र हाम्रो चाहिँ केन्द्रीय अधिवेशन सक्ने भन्ने खालको कुरो छ। त्यसको लागि अब नेतृत्वको लागि हाम्रो चाहिँ लगभग लगभग केन्द्रदेखि नै तल्लो तहसम्म दुई टर्मभन्दा बढी सभापति नचलाउने, अन्यमा विधानले बाँधेको अवस्था त छैन केन्द्र बाहेक, तर पनि हामी चाहिँ एउटा सिस्टम के हो भने एउटै सभापति चाहिँ दुई टर्म नचलाउने भन्ने खालको कुरोले शेरबहादुर दाईको यो अन्तिम टर्म भएको हिसाबले पनि अब केन्द्रदेखि नै सभापति अब कसले लिने भन्ने खालको चाहिँ रस्साकसी चाहिँ छ।
हजुर। त्यसमा पनि युवाहरूमा चाहिँ शेरबहादुर पछिको उत्तराधिकारी हुन्छ नि, को बन्ने भन्ने त्यो एउटा होडबाजी बढी देखियो कि
होइन, अब यस्तो छ, अब शेरबहादुर दाईले नचलाउने भइसकेपछि शेरबहादुर दाईको अब शेरबहादुर दाईको टिमबाट चाहिँ नेतृत्वमा मलाई चाहिँ समर्थन सहयोग गर्दै हुन्थ्यो भन्ने खालको नेतृत्वमा जाने होडबाजी त त्यो स्वाभाविक नै हो होइन।
अलि मोह हुन्छ नि, लोभिया हो कि युवाहरू?
राजनीतिमा लागिसकेपछि नेतृत्वमा गएर आफ्नो चाहिँ कार्ययोजना लागू गर्ने होइन, आफूले सोचेका कार्ययोजना लागू गर्ने भन्ने खालको चाहिँ नेतृत्वमा नपुगिकन सम्भव पनि भएन। हुन त अब हामी कहाँ अहिले यो 14औं अधिवेशनबाट दुईजना महामन्त्रीहरू युवाको लिडमा हुनुहुन्छ।
हजुर।
उहाँहरूले पार्टीभित्र नयाँ कार्ययोजना पनि ल्याउनु भएको छ, जनस्तरमा जाने कार्यकर्ताको हिसाबमा जाने खालको चाहिँ ल्याउनु भएको छ।
ए
जस्तो त्यही बिचमा पनि अब अहिले 100 दिने अभियान सुरु भएको छ। हामी
हजुर।
केन्द्रका केन्द्रीय प्रतिनिधि जिल्ला जिल्लामा पुग्नुभएको छ, जिल्लाबाट पनि वडा तहसम्म प्रतिनिधि छनौट गर्ने र उहाँहरूलाई पठाउने र उहाँहरूलाई त्यो एउटा चाहिँ टिओआर दिएर पठाउने काम सुरु भएको छ। र हामी पनि आफू हामी स्वयं पनि दक्षिण पहाडको गाउँमा हामीलाई प्रतिनिधि खटाएको छ, हामी समन्वय र सम्पर्कमा छौँ, हामी जाँदैछौँ।
अलि चाँडो भएन त्यसो भए युवाहरूको यो हुटुटी देखा छन्, नेतृत्वमा कसरी जाने, कतिखेर हाम फाल्ने भन्ने खालको देखा छन्, त्यो अलिक बढी चाहिँ भएन त्यसो भए?
होइन, अब अहिले होइन, अहिले यस्तो छ, अब जिल्ला वाइज रूपमा चाहिँ लगभग लगभग एउटा क्षेत्रबाट 26-27 जनाको प्रतिनिधित्व हुन्छ एउटा क्षेत्रबाट।
सान्दर्भिक छ अहिलेको समयमा? हजुर।
त्यसलाई चाहिँ लगभग लगभग 2500 3000को प्रतिनिधित्व हुने हिसाबले पनि अब त्यो क्षेत्रमा चाहिँ महाधिवेशन प्रतिनिधि आउने साथीहरूलाई भेटघाट गर्ने, त्यहाँ आफ्नो विचारहरू राख्ने, त्यो विचारको चाहिँ बहस गराउने होइन, अथवा चाहिँ म केन्द्रीय नेतृत्वमा गएँ भने मैले यो काम चाहिँ गर्छु, पार्टीभित्र देखिएका अहिले भातृ संस्थाभित्र चाहिँ अधिवेशन हुन सकिरहेको छैन होइन, पार्टीभित्र चाहिँ विभागहरू चाहिँ राम्रोसँग छ।
हजुर हजुर। त्यही त भद्रगोल काम छ होइन, काम कुरो एकातिर भन्छन् नि, अब त्यो कहिले 2 वर्षपछि हुने चुनावमा अलिक बढी चाहिँ बढी भन्छ नि।
होइन। विचारको बहस त अब कार्यकर्ता त यस्तो हुन्छ नि त, जिल्ला जिल्लाका कार्यकर्ताहरू केन्द्रमा चाहिँ थन्किने बस्ने हुन्छ, केन्द्रीय नेतृत्व जिल्लामा पुग्दैछ है विचारको लागि, अब केन्द्रीय चाहिँ भोलि चाहिँ आफ्ना चाहिँ भनाइराख्नलाई आउँदैछ केन्द्रीय नेतृत्वको लागि भन्ने खालको भइसक्यो। त्यो यहाँ भएको नेता चाहिँ जिल्लामा पुग्ने, जिल्लामा चाहिँ छलफल हुने, बहस हुने, जिल्लाको तल्लो लेभल चाहिँ कार्यकर्ताको बहस छलफल हुने, अधिवेशनको त तयारी हुने, हाम्रो त हाम्रो स्वाभाविक नै
यो स्वाभाविक प्रक्रिया हो। त्यसो भए नेताहरू तयारीमा
फेरि अर्को कुरा चाहिँ हाम्रो चाहिँ सबभन्दा समस्या चाहिँ यो क्रियाशील सदस्यताको समस्या छ क्या।
हो।
क्रियाशील सदस्यताको समस्याले गर्दाखेरि अधिवेशन समयमा नहुने, होइन, अधिवेशन अलपत्र छ।
भातृ सङ्गठन हेर्नु अलपत्र परेका छन्, हेर्नुहोस् त, काम पाएको छैन, विभागहरूले पनि काम नपाउनु हेर्नुहोस् त।
अब अहिले चाहिँ कहाँ भएको छैन। अहिले चाहिँ अब एउटा चाहिँ अधिवेशनको लागि सबै भातृ संस्थाको
अनि यति ठुलो पार्टी चाहिँ केन्द्रमै रुमलियो के अल्मलियो के, कहिले के भन्छ कहिले के भन्छ कहिले के भन्नेमा वास्तवमा गर्नुपर्ने काममा चाहिँ भएन कि, त्योतिर जान सकेन।
केन्द्रीय अधिवेशनको लागि अहिले भातृ संस्थाको केन्द्रीय अधिवेशनका लागि चाहिँ अहिले चाहिँ कमिटी गठन भएको छ। चैतभित्र चाहिँ तिमीहरूले भातृ संस्थाको अधिवेशन सक है भनेर हरेक भातृ संस्थाको जिम्मेवारी दिएर 3 सदस्यीय कमिटी गठन भएको छ। अब त्यसले चाहिँ तपाईँको तयारी गरिरहेछ, नेविसङ्घकै भयो, तरुण दलकै भयो, छलफल सुरु गर्नलाई चाहिँ जिल्ला
हजुर हजुर। होइन, यो इस्युले चाहिँ अरू बाँकी जुन गर्नुपर्ने महत्त्वपूर्ण इस्युहरूलाई चाहिँ एजेन्डालाई चाहिँ ओझेल पार्दैन नि।
होइन। अब केही एजेन्डा त अझ ओझेलमा पर्ने स्वाभाविक भने पार्टीभित्र हेर्ने कि सरकार हेर्ने कि सरकारमा हामी पनि प्रतिनिधित्व गरेका छौँ, होइन।
हेर्नुहोस् त।
देश र जनताको समस्या जिउका त्यो छ। अब त्यो समस्याबाट जनतामा निराश छ, होइन, युवाहरूमा निराश छ।
हो।
अहिले अब यसको चाहिँ निराकरण कुन पार्टीले गर्दैला भनेर जनताहरू चाहिँ पार्टी छानिरहने परिपाटी भएको छ। अब समय लाग्छ। अब मलाई चाहिँ के लाग्छ भने हामी 46 सालदेखि नै त्यो एउटा पिरियडमा गइदिएको भए सायद यसले निकास पनि पाउँथ्यो, होइन।
तर भुमौरीमा फस्यौँ हामी।
द्वन्द्वको कालमा हामी फस्यौँ।
ओहो।
राष्ट्रिय अन्तर्राष्ट्रिय कुराले पनि हामी चाहिँ जुन छिमेकीहरूको जुन नजिक छौँ, जुन हिसाबले पनि हामी जुन भुमरीमा फस्यौँ, त्यो फमसीमा भुमरीबाट भर्खर 72बाट निकास भएका छौँ। 72बाट चाहिँ एउटा संविधानबाट एउटा ट्र्याकमा गएको छ।
हो हो।
अब यो समय चाहिँ लाग्छ। विकास भनेको आज अब हामीहरूको हुटुटी चाहिँ के युवाहरूको हुटुटी चाहिँ ठुलो हुटुटी छ। देशको चाहिँ सामर्थ्यले भ्याउन
तर काङ्ग्रेसका युवाहरूमा देश बनाउने हुटुटी भन्दा पनि आफू बन्ने हुटुटी बढी देखियो के। आफू चाहिँ कसरी बन्ने अवसरवादी नेताहरू हुन्छ नि, आफूलाई बढीभन्दा बढी अवसर कसरी प्राप्त गर्ने, देशले जनताले पाओस् नपाओस् मतलब भएन, देशका एजेन्डामा बढी फोकस हुने भन्दा पनि आफूतिर व्यक्ति केन्द्रित आफू केन्द्रित चाहिँ अलिक बढी देखियो के। धेरै युवाहरू मैले भने बौद्धिक नेताहरू काङ्ग्रेसभित्र हुनुहुन्छ, तर किन जनताको विषयमा छलफल हुन सकेन, जनताको एजेन्डा किन अगाडि बढ्न सकेन? खालि अवसर त आफ्नै लागि मात्र कसरी त्यो माहौल बनाउन सकिन्छ होइन, त्यो पर अलिक बढी फोकस भएको देखियो के।
होइन, पार्टीभित्रको
त्यो हुँदाखेरि जनतामा निराशा भयो के।
जनताको निराशा यो मात्रै कुरा छैन, पार्टीभित्रको कुरा मात्रै छैन। जनताको निराशा एक त हामीहरूको अब साधन सामर्थ्य पनि त्यो रूपमा नभएको हिसाबले पनि विकासका कुराहरू, जस्तो तपाईँले भन्नुहोस् न, एउटै योजनालाई सामान्य 5 करोडको एउटा योजना खानेपानी पुरा गर्नु पऱ्यो भने त्यसलाई बजेट चाहिँ 10 वर्ष लगाएर बजेट विनियोजन हुन्छ, होइन। आज 50 लाख, आज 1 करोड, होइन।
हो
अनि त्यसले गर्दा नै त्यसको 5 करोडमा योजना सम्पन्न हुने योजना 10 वर्षपछि त अझ बढी लागत बढ्ने भयो। अनि त्यसबाट बेनिफिट पनि जनताले चाहिँ नपाइराख्ने भएपछि अनि जनता निराश बढिरहेको छ क्या, समयमा काम भइरहेको छैन, होइन।
हो हो, समयमा काम सम्पन्न भएन।
5 करोड योजना चाहिँ तपाईँको चाहिँ डिपिआर भयो, ल 5 करोड योजना यो साल नै विनियोजन भएर चाहिँ अर्को सालदेखि चाहिँ खानेपानी खाने पाउने अवस्था बन्यो भने त कमसेकम 1 वर्ष त जनता कुर्छ नि त, त्यसलाई चाहिँ 10 वर्ष कुर्नुपर्ने भने
हजुर। होइन, मैले किन तपाईँहरूप्रति सङ्केत गरेको भने नेपाली काङ्ग्रेस भन्छ हामी ऐतिहासिक पार्टी, ठुलो पार्टी हो, देशकै ठुलो पार्टी हो, जनताको भरोसा हामीसँग छ, विश्वास छ, टुटेको छैन भनिरहँदाखेरि युवा पनि अधिकांश युवाहरू हुन्छ नि, वर्चस्व युवाहरूको छ, लिड गर्ने ठाउँमा पनि युवाहरू पुगेका छन्, पदाधिकारी पनि छन्, तर पनि त्यो साँच्चीकै काम गर्ने हुटुटी चाहिँ किन आएन कि? अवसरको मात्रै हुन्छ नि, मलाई कहाँ कताबाट चाहिँ त्यो अवसर प्राप्त हुन्छ, त्यो पदमा मन्त्री बन्न सक्छ कि सांसद बन्न सक्छ होला, त्यो एउटा नेताले त्यो सोच्नु स्वाभाविक हो।
तपाईँको
तर पनि अपरिहार्यता, इमर्जेन्सी के छ मुलुकमा अहिले हेर्नुहोस् त, हामी कुन हालतमा गुज्रेका छौँ नि त, त्यो पनि एउटा खाँचोको कुरा हो नि।
होइन, मेन कुरा चाहिँ के भने अब राजनीतिमा लागिसकेपछि पार्टीभित्रको नेतृत्व लिएपछि पार्टीभित्र चाहिँ तपाईँले भने जस्तो वर्चस्व मात्रै होइन कि आफ्नो नीति लागू गर्ने कुरा पनि लाई पनि नेतृत्वमा जानै पर्यो, होइन। अब राज्यभित्रको नेतृत्वमा मैले सोचेको काम त जस्तो मैले म मेयर उठेर मेयर जितेँ भने मैले यो काम चाहिँ गर्छु, त्यो देखेको समस्या यो पुरा गर्छु भन्नको लागि त मै नेतृत्वमा लगे त भएन नि।
त्यसको लागि त नेतृत्व जानु पर्यो। नेता आफ्नै आफ्नो कुरा लागू गर्न त नेतृत्व चाहियो नै, अधिकार चाहियो, नेतृत्व चाहियो।
हजुर।
त्यसका लागि पनि अब हुटुटु हुने स्वाभाविक हुटुटी यस्तो यो हिसाबमा नि युवाहरूमा तपाईँको छ भने मै जान पाएँ भनेदेखि चाहिँ मैले भनेको कुरा लागू गर्न सक्थेँ कि भन्ने खालको हुटुटी, एउटा नेतृत्वको हुटुटी त्यो पनि हो।
होइन, त्यो त स्वाभाविक माने, तर बढी भयो कि अवसर पाउनेमा चाहिँ क्या लर्को देख्यो क्या, काम चाहिँ नगर्ने तर बढी चाहिँ त्यो चाहना चाहिँ हुन्छ नि मान्छेमा, बढी महत्त्वकाङ्क्षी के।
यसलाई म त कहाँ छ म त
यो विषयमा छलफल हुँदैन। युवाहरूको ध्यान चाहिँ केमा चाहिँ केन्द्रित हुनुपर्ने हो भन्ने कुरा बस्नु हुँदैन तपाईँहरू बिचमा। तपाईँ पनि क्षेत्रीय सभापति हुन्छ, ललितपुरको क्षेत्र नम्बर 2 को हो, युवा नेता हुनुहुन्छ काङ्ग्रेसको।
होइन। अब हाम्रो क्षेत्रभित्र देखेका समस्या अथवा चाहिँ हामीले चाहिँ जिल्ला लेभलमा बैठकमा बस्दाखेरि अथवा केन्द्रीय लेभलको फोरममा बस्दाखेरि यी कुराहरू त हामी राख्छौँ। जस्तो अहिले तपाईँले उठाउनु होला जुन युवाहरू विदेश पलायनको कुरा छ होइन, गाउँ गाउँमा तपाईँको चाहिँ काम जनशक्ति नै छैन, जनशक्ति नै छैन।
हेर्नुहोस् त, यहाँ काम गर्ने जनशक्ति हामीले पाइरहेका छैनौँ।
अहिले आइसकेको कुरा तपाईँको चाहिँ
अनि थोरै पैसामा हाम्रा ती उमेर बेचिरहेका छौँ विदेशमा, हेर्नुहोस् त।
अहिले कुरा आइसक्यो, लोकसेवाको कुरा, लोकसेवाले माग्दाखेरिको कुरा, पुलिस प्रशासन सैनिकहरूले माग्दाखेरि कोटा परिपूर्ति भएन होइन, हामीले जनशक्ति पाएनौँ भन्ने खालको कुरा आएको छ। गाउँ लेभलमा तपाईँको चाहिँ लगभग भने मलामी जाँदाखेरि चाहिँ युवा केटाहरू नभेट्ने जस्तो अवस्था आइसकेको छ। यसको कुरालाई पनि अब कसरी हुन्छ त? अहिले चाहिँ कस्तो भयो भने +2 पढ्न त विदेश जाने होइन, अनि त्यो विदेशमा पनि त्यो बच्चाले चाहिँ तपाईँको राम्रो चाहिँ नोकरी पाउने अथवा चाहिँ राम्रो चाहिँ जब पाउने अवस्था नबन्ने, उसले पढ्न पनि नसक्ने त्यस्तो खालको परिस्थिति भएको छ। त्यस कारण चाहिँ त्यसलाई चाहिँ एउटा छैन छैन, दुःख छ, दुःख छ हामीलाई
होइन, विदेश हामीले सोचेको जस्तो छैन नि त। आफ्नो देश त आफूले सोचे जस्तो हुँदैन भने विदेश हुन सक्छ त?
अनि सक्दैन। अब अहिले युवाहरूमा चाहिँ रोजगारीको अवसर भएन, त्यहाँ चाहिँ पढ्दै पनि गर्ने, कमाउँदै पनि गर्ने, घरलाई पनि केही हेर्ने भन्ने खालको सोचले चाहिँ घरका अभिभावकले पनि पठाउने, अनि युवाहरू पनि अनि मेरो साथी नै उतै, मेरो साथी नै उतै, मेरो साथी नै उतै, म एक्लै पढ्ने, लैलै लाग्ने परिपाटी चाहिँ भएको छ।
लै होइन, अधिकांश अभिभावक पनि आफ्नो बच्चा नेपाल राख्न चाहँदैन के।
त्यसको विषयमा चाहिँ हामीले अनि बच्चा पनि भन्न चाहेन होइन, बच्चा पनि भन्न चाहेन,
हो, दुवै यो समस्या भयो। हेर्नुहोस् त, नेपाल अवसर देखाउन सक्नु पर्यो नि त।
अवसर देख्न चाहेन। अब अहिले भन्नुहोस् न, तपाईँको सेनामै जाने अथवा चाहिँ तपाईँको पुलिसमै जाने अथवा चाहिँ प्रशासनिक लेभलमै जाने भन्दा पनि अनि यति तलब खाएर चाहिँ मेरो भविष्य कहाँ ग्यारेन्टी हुन्छ, मैले पढ्दा यति लागेको छ भन्ने खालको युवा छ कि त्यो बचाउनै सकिरहेको छैन क्या।
हेर्नु त, एउटा डक्टर पढ्नलाई, एउटा नर्स पढ्नलाई कति खर्च हुन्छ, तर तलबको कुरा 10,000, 15,000, 12,000मा त्यो पनि टाइममा आउँदैन।
त्यही त। अब अहिले चाहिँ अब अहिले युवाकै कुरा गर्नुभयो, स्वास्थ्य मन्त्रालय गगनजीले चलाइसकेपछि एउटा वेब छोडेर जानुभयो होइन।
कति छ नि चुनौती।
यो चाहिँ रोगहरूमा यो क्यान्सरदेखि लिएर मृगौलाहरूको रोगमा छुट दिने एउटा चाहिँ छोड्नुभयो।
हो हो हो।
अहिले हाम्रो प्रदीप पौडेल हुनुहुन्छ, उहाँले पनि एउटा छाप ल्याउनु भएको छ। नर्सिङहरूलाई पनि तपाईँको प्राइभेट नर्सिङ यतिभन्दा तलब कम दिन नपाउने भन्ने खालको चाहिँ निर्णय।
अब कार्यान्वयन चाहिँ हुन्छ कि हुँदैन के हाम्रो पाटो?
अब यो त अनुगमन गर्नु पऱ्यो नि त, अनुगमन गर्नु पऱ्यो नि।
अह अह
यो त सरकारी लेभल अब जस्तो त्यो जिल्लाभित्र सिडिओको मातहतमा हुन्छन्, यिनीहरूले पनि अनुगमन गर्नु पऱ्यो, कति तलब दिइरहेछ, त्यो तलब तपाईँको चाहिँ ब्याङ्क खातामा गएको छ कि छैन होइन।
हजुर।
ब्याङ्क खातामा त फिक्स जाने भयो नि त, 15,000 भनेपछि 15,000 जानु पऱ्यो होइन।
ओ हो हो
अब यहाँ चाहिँ पैसा दिँदाखेरि चाहिँ 7,000मा तपाईँको चाहिँ तलब दिने, 15,000 भाउचर सही गराउने पनि गरिरहेको छ। किनभने उसले 7,000 पनि भोलि चाहिँ नपाउँदाखेरि त भोलि उसको भविष्य बिग्रियो होइन, रोजगारीको अवसर गुम्ने भयो भने त्यतिमा पनि सही गर्ने हो।
हो हो।
तर ब्याङ्कमा जाने भयो भने त फिक्स जानु पऱ्यो। त्यसको अनुगमन गर्ने भयो भने गर्नेलाई त्यसलाई अहिले चाहिँ कमिटीहरू बनाएर 14 वर्षका बालबालिकाहरूलाई क्यान्सरबाट चाहिँ भयो भने राज्यले खर्च गर्ने। र अर्को कुरा यो तिनवटा कुरा, एउटा चाहिँ रोगको विषयमा, पढाइको विषयमा मात्रै चाहिँ सरकारले ग्यारेन्टी गरिदिएर बच्चा र शिक्षा र स्वास्थ्यमा गर्ने सक्यो।
शिक्षा र स्वास्थ्यमा बढी महँगो पनि भएको छ नेपालको सन्दर्भमा, होइन?
अनि अब अहिले हामीले अहिले अहिले अहिले
अहिले सानो बच्चा पढाउन सक्दैनन् एउटा सामान्य जागिर खाने मान्छेले, हेर्नुहोस् त।
यो स्वास्थ्यको विषयमा अलिकति म डिस्कस गरौँ। स्वास्थ्यको विषयमा अहिले यो बिमा लागू गरिरहेछ। जस्तो हाम्रो एरियामा हेर्नु भने पाटन हस्पिटल र यो किस्ट हस्पिटलले हाम्रो एरियामा बिमा गरिरहेछ। तर दौडाइ कस्तो छ भनेदेखि तपाईँ पाटन हस्पिटलमा भर्ना गर्नुहोस् अनि चाहिँ हेल्थ फोर्सको चाहिँ सिफारिस फेरि ल्याउनु पर्ने होइन, हेल्थ फोर्सको सिफारिस ल्याएपछि मात्रै अनि प्रक्रिया सुरु हुने त्यस्तो खालको सुरु भएको छ।
हो।
अनि हामीले चाहिँ कुरा के राख्यौँ भने त्यो काम भनेको पाटन हस्पिटलले तपाईँको चाहिँ उहाँसँग माग्ने काम हो।
तर हस्पिटलभित्र नि कति जाम, कति मान्छेको भिडभाड हेर्नुहोस् त।
हामीले चाहिँ धेरै छ, धेरै छ, धेरै छ, जति हस्पिटल पढेको छ रोग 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 रोग
त्यो पनि व्यवस्था गर्नुमा चुनौती छ क्या हरेक हस्पिटलमा।
अब
लामाबद्ध भएर पाला आउँदैन, कस्तो छ नि जर्जर अवस्था।
अहिले तपाईँको अब त्यही त राज्यले लिएको उदारवादले अहिले यत्तिको हस्पिटल खोलियो होइन, यत्तिको प्राइभेट स्कुलहरू खोलियो। अब हामीहरूको पालामा पढ्दाखेरि कि त पाटन क्याम्पस, कि त पुल्चोक क्याम्पस, कि त नमुना कलेज, त्यति बाहेक कलेजै थिएन होइन।
के विकास त भए, हस्पिटलहरू धेरै खुले, सेवामा के होइन विस्तार भयो, विद्यालयहरू धेरै खुले, पढ्न मान्छे रोजेर पढ्न पाए, त्यो स्वाभाविक हो।
देशभर भए यो क्षेत्रमा सेवामा आए होइन। अब यसलाई चाहिँ धेरै खुल्यो पढ्नेलाई रोजगार पनि विद्यार्थी।
तर महँगो भयो के? एउटा सामान्य काम गर्ने मान्छेले आफ्नो बच्चा बिरामी उपचार गर्न पनि नसक्ने भयो, पढाउन पनि नसक्ने भयो।
त्यही त मैले अघि भने यो बिमालाई चाहिँ बिमाको पोलिसीमा जस्तो अहिले मैले वडा वाइज अथवा चाहिँ नगरपालिका वाइज लगभग लगभग व्यक्तिले 3500 दिएकोमा नगरपालिका अथवा वडाले आफ्नो वडाहरूले 60% चाहिँ कभर गरिदिने भनेर वडा वाइजै सबैलाई बिमा गराउने कतिपय ठाउँमा मैले देखेँ, बुझेँ, देखेँ होइन। यी सबैमा लागु हुनु पऱ्यो क्या। तपाईँ हस्पिटल जानुभएपछि तपाईँले बिमा कार्ड देखाइसकेपछि त्यो बाँकी प्रोसेस भनेको त्यो हस्पिटलले गर्ने हो क्या। कहाँबाट चाहिँ त्यो उसले बिमाको पैसा ल्याउने, कहाँबाट चाहिँ तपाईँको जो अरू डकुमेन्टहरू कलेक्ट गर्ने भने तपाईँको बिमा कार्ड तपाईँले बनाउनुपर्छ। राज्यले तपाईँलाई बिमा कार्ड दिइसकेपछि तपाईँलाई चाहिने हस्पिटलले दिनुपर्ने सेवा सुविधा दिनु पऱ्यो। यी कुरामा अब हामी सबै चनाखो हुनु पनि जरुरी छ क्या।
अब राष्ट्रिय परिचय पत्र पनि भनेर बनाउन लगाइन त, त्यसबाट पनि सेवा सुविधा सबै दिनु पर्यो नि।
राष्ट्रिय परिषदको त अहिले अब अझ विवादै छ,
हेर्नुहोस् त, त्यो पनि अब के आयो ल्यायो।
आज विवादै छ होइन। अब नागरिकता युज गर्ने कि राष्ट्रिय परिचयपत्र युज गर्ने कि तपाईँ भोटिङ कार्ड युज गर्ने कि होइन, कार्डै कार्ड बोकेर हिँड्ने कि, यी कुरा छ। तर अब बिमालाई चाहिँ यो स्वास्थ्यमा चाहिँ बिमालाई एउटा क्रान्तिको रूपमा लिएर गएर हरेकले बिमा गर्नै पर्ने।
हजुर।
बिमा गरिसकेपछि ती हस्पिटलले चाहिँ तपाईँको स्वास्थ्यको चाहिँ ग्यारेन्टी गरिदिनु पर्ने, जतिसुकै लागोस् भन्ने खालको हिसाबमा जानु पर्यो।
भनेपछि काङ्ग्रेसका मन्त्रीहरू जो जो बन्नु भएको छ होइन, जुन जुन मन्त्रालय लिनु भएको छ उहाँले काम गरिरहनु भएको छ, त्यसो भए मन्त्रीज्यूहरूले।
होइन, सबैले त भन्दिनँ म, आफ्नो त्यो अहिले युवाको कुरा आयो नि, युवाहरूले जिम्मेवारी पाउँदाखेरि त तपाईँले अब हुटुटी देखिया छ नि, कमसेकम मैले जिम्मेवारी पाउँदाखेरि मैले चाहिँ एउटा पर्फर्मेन्स देखाएर जाउँ है, जो जनताले सम्झिन लागेको होस्, पार्टीले पनि मलाई चाहिँ रिकमेन्ड गर्ने, भोलि रिकमेन्ड गर्ने अवस्था बनोस् भन्ने खालको हुटुटी चाहिँ देखाएको छ, त्यो चाहिँ देखाएको छ।
हजुर हजुर। ए देखिया छ। त्यसो भए काङ्ग्रेसलाई भरोसा गर्दा घाटा छैन त्यसो भए जनतालाई बोलबोलाइमा राख्दैन नेपाली काङ्ग्रेसले।
अहिले तपाईँले हेर्नुहुन्छ भने अप्ठ्यारो अवस्थामा काङ्ग्रेसले निकास दिन्छ भन्ने खालको अहिलेका अब युवाहरूमा चाहिँ एउटा चाहिँ के भन्छ डिजिटल हिसाबले चाहिँ गएका छन् युवाहरू होइन। तर बुझ्ने जो बुझ्ने जनताहरू हुनुहुन्छ, अप्ठ्यारो अवस्थामा काङ्ग्रेसले चाहिँ निकास दिन्छ, देशले चाहिँ अप्ठ्यारो पर्दाखेरि भन्ने खालको छ। संविधान नबन्दाखेरि जुन खालको चाहिँ के हुन्छ भने भयावह स्थिति थियो। पहिलो संविधान को चाहिँ विघटन भइसकेपछि दोस्रो संविधान बनिसकेपछि संविधान बन्ला कि नबन्ला भन्ने थियो। काङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो, दुईवटा चाहिँ तपाईँको अहिले तपाईँको जो इलेक्सन भए होइन, एउटा बाटोमा गएको छ भनेर नलाग्नुहोस्। तपाईँ त्यो बाटो सबै के अरे भइरहेको काम सही नभएको होला, त्यसलाई सच्याउनु पर्ने होला, देशले सुशासन पाएको छैन होला होइन, अझै यो व्यवस्थाबाट हामीले जनताको अवस्था सुधार्न सक्छौँ भन्ने खालको ग्यारेन्टी गर्न नसकेको होला। तर एउटा बाटोमा गएको छ, कहीँ न कहीँ तपाईँको निरन्तरता भयो भने हो त बनाउने हो,
त्यो माहौल त युवाहरूले बनाउने हो नि त। काङ्ग्रेसभित्र वर्गति धेरै सङ्ख्यामा युवाहरू हुनुहुन्छ।
बनाउने हो, बनाउने हो। अब अहिले अहिले
अब युवाहरूको बहस चिया चौतारमा छलफल चाहिँ के हुनु पर्यो भने भागभन्डा मलाई यो उसलाई यो भन्दा पनि साँच्चीकै आज हाम्रो जनतालाई परेको समस्या र देशलाई आत्मनिर्भर बनाउने कृषिमा काम गर्ने हो कि जलमा काम गर्ने हो कि कसरी देशलाई निकास दिने क्या यो आर्थिक मन्दीबाट रोजगारका कुराहरूमा कसरी गर्ने होइन, एउटा जनताको सहयात्री बन्ने सवालमा त्यो छलफल चाहिँ हुनु पर्यो क्या, अब त्यो चल्नु पर्यो क्या।
अहिले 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 अब अहिले महाधिवेशनको अहिले तपाईँले ल्याइहाल्नु 15औँ महाधिवेशनको कुरामा पनि 15औँ महाधिवेशनमा पनि जस्तो दुईजना महामन्त्रीहरू युवाहरूको तर्फबाट प्रतिनिधित्व गर्नुभयो। अहिले अब कोटै तोकेर यति पर्सेन्ट चाहिँ युवाहरूको यति वर्षसम्मका युवाहरूलाई चाहिँ दिनुपर्छ भन्ने हामी माग राख्दैछौँ होइन। यति वर्ष जस्तो 35 वर्षका युवाहरूलाई चाहिँ 10% 5% कति दिने हो केन्द्रीय सरकारले होइन, त्यो दिनुपर्छ। त्यो दिएपछि अनि काङ्ग्रेसभित्र पनि हाम्रो आवाज युवाहरूको आवाज जान्छ नि त होइन। अब अहिले महामन्त्रीमा दुईजना युवा हुनुहुन्छ अनि उहाँले बोलेको आवाज पनि समर्थन नहुने अवस्था पनि छ होइन। त्यस कारण चाहिँ युवाहरूको प्रतिनिधित्व गर्नु पर्याप्त भएन, पर्याप्त छैन, अलमलमै हुनुहुन्छ होइन।
पुगेन, पर्याप्त भएन, उहाँहरूको भूमिका पर्याप्त पनि देखिया छैन, उहाँहरू आफै अलमलमै हुनुहुन्छ होइन।
त्यो खालको त युवाको समर्थन पाउनको युवाको एजेन्डा उठाइदिनु पर्यो नि त महामन्त्रीहरूले पनि।
त्यही त त्यही त त्यही त।
जायज कुरा उठायो भने त सडकबाट पनि समर्थन प्राप्त हुन्छ नि।
अनि सडकबाट समर्थन प्राप्त हुने एउटा कुरा भयो, पार्टीभित्र नीतिगत लागू गर्ने कुरा त फेरि चाहिँ त्यो पार्टीभित्रकै मान्छेले समर्थन गरिदिनु पर्ने पनि त त्यहाँ चुनौती दिएको छ नि त होइन।
चुनौती त्यहाँ छ फेरि है। हजुर,
उहाँले उठाएको कुरा पनि कतिपय समर्थन नभइरहेछ। त्यस कारणले अब आउने अधिवेशन अब हामी आफै त्यो त छ नै, प्रतिस्पर्धाको लडाइँ छ।
के पाका र युवा भन्नेमा लडाइँ छ त्यसो भए काङ्ग्रेसभित्र छ है?
त्यो हामी नै अब क्षेत्रीय सभापतिको सकिन्छ भने देशभरिको होइन भने पनि बागमतीको एउटा क्षेत्रीय भेला राखेर, क्षेत्रीय सभापतिको भेला राखेर नीतिगत रूपमा काङ्ग्रेसभित्र विधानगत रूपमा के के गर्नुपर्छ भनेर त्यसमा छलफल गर्ने तयारीमा चाहिँ हामी सल्लाहमा छौँ, त्यो सल्लाहमा छौँ।
अब तपाईँ क्षेत्रीय सभापति हुनुहुन्छ, तपाईँको भूमिका के होइन? पार्टीलाई बलियो बनाउनुको लागि आफ्नो क्षेत्रमा के काम गर्नुभएको छ?
अहिले अब हामी यो 100 दिने अभियान अन्तर्गत वडा तहसम्म जाँदैछौँ। हामीले जितेका वडाहरूमा हाम्रा जनप्रतिनिधिले के काम गरे, के काम गर्न पाइन्छ, त्यसले जनताको त्यो वडाभित्रको जनताको जीवनस्तर उकास्न कतिको महत्त्व पुग्यो अथवा थप के काम गर्यो भने चाहिँ जनताको जीवनस्तर उकास्छ, जनतामा निराश भएका जनतामा चाहिँ एउटा आशा थप्न सकिन्छ भन्ने खालको हिसाबमा हामी यो 100 दिने कार्यक्रम हाम्रो फागुन 7 गते सक्ने हिसाबले, अलिक पौष भन्नु तपाईँले फागुन 6 गते सकेर 7 गते अन्त गर्ने भन्ने खालको कुरामा यो हाम्रो नेतृत्वहरूको विधा कारणले त्यो डेट थप भएको, त्यसमा चाहिँ हामी तयारीमा छौँ। र क्षेत्रीय भेलाबाट पनि अब क्षेत्रीय भेला हामी राख्दैछौँ, क्षेत्रीय भेलाबाट पनि त्यो क्षेत्रभित्रको
क्षेत्रीय सभापतिले चाहिँ खास गर्ने काम चाहिँ के हो?
सङ्गठनको कामै हो बढी त, सङ्गठन कामै हो, सङ्गठन काम गर्ने, त्यो क्षेत्रभित्रका चाहिँ जनप्रतिनिधिहरूबिच र पार्टीबिचको समन्वय गराउने, पार्टीभित्र जनता के अरे जनप्रतिनिधिले राख्नुभएका चाहिँ चुनावको मुद्दाहरूलाई त्यो पुरा भएको छ कि छैन भन् राख्ने र थप समस्या के छ त्यो समस्यामा तपाईँहरूले सम्बोधन गरिदिनुहोस् भन्ने नै हो।
पार्टीलाई बल बनाउने होइन, लोकप्रियता कायम गर्ने, जनताको आकर्षण बढाउने, मत
विशेष
आफ्नो भूमिकामा तपाईँहरूले पर्याप्त खट्नु भएको छ, लाग्नु भएको छ, कुनै समस्या आएको छैन।
खट्नु पर्छ, हामी खटेका छौँ। हामीले चाहिँ मेरो 2 नम्बर क्षेत्रभित्र हामीले भाडा तिरेर साथीभाइसँग 1500 उठाएर भाडा तिरेर एउटा बलियो अफिस, बलियो चाहिँ म्यानेजमेन्टसहित हामी काम गरेका छौँ। हामी चाहिँ हरेक दिन अफिस खोल्छौँ, जनताका समस्या पनि त्यहाँ आउँछन्, कार्यकर्ताका समस्या पनि आउँछन्। जनताको समस्या छ भनेदेखि कहाँ गएर फुकाउनुपर्छ, सिडिओ कार्यालय, डिएसपी कार्यालय अथवा मन्त्रालय लेभलमा अथवा प्रदेश लेभलमा अथवा नगरपालिका लेभलमा फुकाउने काम पनि गरेका छौँ। र आफ्ना कार्यकर्ता बिचमा सरसल्लाह सुझाव, पार्टीले कसरी बलियो लाने, कुन वडामा के भइरहेछ, जनताको काममा के भइरहेछ अथवा विपक्षी पार्टीले जितेको वडामा नि त्यहाँ कस्तो काम भइरहेछ, के भइरहेछ, अथवा हामीले सिक्नुपर्ने केही छ भने त्यो पनि सिक्ने हो।
हजुर।
र कहिले कमजोरी छ भने तपाईँहरूले चाहिँ यो वडामा चाहिँ यो कमजोरी भयो भन्ने खालको काम त्यति नै हो, त्यति नै हो। पार्टीको चाहिँ केन्द्रीय फोरममा कहिले काहीँ बोलाइन्छ,
पार्टीको सङ्ख्या वृद्धि गर्नुभयो, पार्टीलाई अलि मलजल गर्नुभयो, लहरा आछ पार्टीप्रति, भरोसा जाग्या छ ललितपुरमा?
गरेछौँ हामीले। पार्टीप्रति हाम्रो क्षेत्रभित्र अहिले अब यहाँ कुरा आइ नै हाल्यो होइन, केही अगाडि हाम्रो क्षेत्रमा भित्र पनि हाम्रा कार्यकर्ता लेभलमा पनि केही कार्यकर्ताहरू नयाँ पार्टीमा जाने खालको लहर थियो, त्यो चाहिँ अहिले ब्रेक भएको छ होइन। भरोसा गर्न लायक भनेको
भने पार्टी छोड्नेहरू चाहिँ अहिले बस्न थाले, पार्टी छोड्न थाले त्यसो भए।
पार्टी छोड्ने होइन। अब हामी क्षेत्रीय भेलामा हामीले ठुलै सङ्ख्यामा पार्टी प्रवेश गराउँदैछौँ
पार्टी प्रवेशको ठुलो सङ्ख्यामा ललितपुर क्षेत्रमा 2मा काङ्ग्रेसमा पार्टी प्रवेशको लड्को लाग्दैछ।
हाम्रो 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 क्षेत्रमा दुईमा पार्टी लर्को लाग्दैछ
के देखेर ल्याउँदै हुनुहुन्छ उहाँहरूलाई? के
होइन। अघि मैले कुरा राखेँ त, एउटा त देशको पुरानो पार्टी र यो डेमोक्रेटिक पार्टी, यो डेमोक्रेटिक पार्टीको विकल्प छैन र यसले अप्ठ्यारो अवस्थामा जनतालाई साथ दिएको छ होइन। डेमोक्रेटिकको पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको पार्टी भनेको डेमोक्रेटिक पक्षको डेमोक्रेटिकको लिड गर्ने पार्टी भनेको कङ्ग्रेस हो भन्ने खालको हिसाबले पनि र डेमोक्रेटिक जनशक्ति अहिले अब भनौँ न अलिकति वामपन्थीहरूको भोट बढी भएको हाम्रो क्षेत्र हो होइन। त्यसमा वामपन्थीको भोट तपाईँले हामीले त अब 48 सालदेखि चुनावलाई हेर्दै आउँदाखेरि निरन्तर उनीहरूको भोट घटिरहेछ, हाम्रो भोट बढिरहेछ, हाम्रो भोट बढिरहेछ, बढिरहेछ, बढिरहेछ भन्दाखेरि पनि त्यसमा अब हाम्रो पनि योगदान होला, जनता पनि
मतमा तपाईँहरूले केही बढाइरहनु भएको छ। मिसन 84मा तपाईँहरूको टार्गेट छ त्यसो भए हारेका अरूले खोसेका ठाउँहरूलाई चाहिँ
हामी खोज्छौँ,
खोज्ने त्यो योजनामा, प्लानमा, त्यो बटम लाइनमा छ नेपाली काङ्ग्रेस।
हामी खोज्छौँ, हामी खोज्छौँ, खोज्छौँ पनि।
त्यसो भए
हामीले 70मा खोजेका थियौँ, अब यो 79मा 74, 79 खोज्नु छैन, अब खोज्छौँ, खोज्छौँ।
84मा चाहिँ तपाईँहरूको वर्चस्व हुन्छ, तपाईँले जित्नुहुन्छ त्यो ठाउँ। क्षेत्र सभापतिको त्यो दायित्व चाहिँ तपाईँले पुरा गर्नुहुन्छ।
दायित्व गर्छौँ।
भनेपछि केही न केही सुधार भएको छ, जनतामा उत्साह आएको छ, काङ्ग्रेसप्रतिको लहरमा विकास भएको छ। त्यसो भए हेर्ने दृष्टिकोणमा केही फरक भयो।
एउटा कुरा के भने तपाईँको काङ्ग्रेसको चाहिँ विकल्प छैन है। जस्तो अहिले तपाईँ राजसभाको कुरा गर्नु अलिकति गर्नु ल्याउनु होला, मैले गरिहालेँ होइन।
हजुर हजुर।
राजसभाले आफू पनि डेमोक्रेटिक पार्टी हो भनेर चाहिँ म पनि डेमोक्रेटिक पार्टी हो भन्ने हिसाबले आएको थियो र डेमोक्रेटिकको धार बोकेको थियो। यो देशमा वामपन्थीहरूको भोट बढी भयो र अब चाहिँ एउटा चाहिँ डेमोक्रेटिक शक्ति जन्मियो भनेर हामी पनि खुसी थियौँ क्या होइन। जनताको माझमा हामीले राम्रो गऱ्यौँ भने हामीलाई भोट हाल्छन् होइन, हामीले जनताको विश्वास जित्यौँ भने हामीलाई भोट हाल्छन्, होइन भने त्यो भोट चाहिँ डेमोक्रेटिक पार्टीलाई जाला भन्ने हाम्रो पनि सोच थियो क्या। तर त्यसमा चाहिँ जुन खालको चाहिँ उहाँ जुन खालको अहिले निराश भए जनताहरू होइन, त्यो हिसाबले पनि यो पार्टीको चाहिँ
भनेपछि वामपन्थी कम्युनिस्टहरू अब रासोपा नयाँ शक्ति जे जे भनेर आए उदाए नि, उनीहरू चाहिँ छलछाम गर्न आएका रहेछन्, पुरानो पार्टी मूलधारकै पार्टी ठिकठाक रहेछ भन्ने त्यो फेरि त्यो फर्कियो मन, उता गएको मन फेरि फर्किया हो।
त्यो गल्ती भयो भन्ने महसुस भएको छ जनतालाई होइन। अब हामीभित्र एक से एक तपाईँको चाहिँ आश गर्ने खालका युवाहरू छन्। भोलि यी युवाहरू नेतृत्व काङ्ग्रेसभित्रका चाहिँ आश गर्ने युवाहरू नेतृत्वमा जाँदाखेरि नेतृत्वको क्षमता देखाएका छन्। अरू पार्टीमा त त्यो देखिया छैन। वामपन्थी पार्टीहरूमा, एमालेमा भन्नुहोस्, माओवादीमा भन्नुहोस्, अहिले राजसभाकै कुरा गर्नुहोस्,
तर काङ्ग्रेसभित्र गुटले पनि अलिक धेरै बिगार्छ भन्छन् नि हो,
गुट त यस्तो छ, हामी जन्मदै गुट लिएर जन्मेको, दुई गुट पढ्नु न,
युवा नेतालाई गुटले पनि खान्छ, बेला बेलामा सताउँछ, टोक्छ भन्छन् नि।
त्यो विषयमा अलिकति म छलफल गर्छु।
हजुर।
हामी जन्मदै दुई गुट लिएको, तर हामीमा गुट लिँदाखेरि पनि हामी अधिवेशनसम्म गुट हुन्छ होइन।
ए
हामी जिल्ला लेभलमै गुट बन्यौँ, क्षेत्र लेभलमै गुट बन्यौँ, तर अब म क्षेत्रीय सभापति भएपछि मैले गुट हेरेर काम गर्ने होइन। जिल्ला सभापतिले आजसम्म गुट हेरेर काम भएको छैन होइन। हामी सबैले समेटेर लानुपर्छ। हामीले पनि हाम्रो जिल्ला सभापति उहीँ नै हो, जो चाहिँ त्यतै सभापति हो, त्यसैको त्यो निर्देशन मान्ने हो, त्यसैलाई स्वीकार गरेर अगाडि बढ्ने हो।
ए चुनाव अवधिभर गुट हुन्छ, नभए हुँदैन त्यसो भए।
अब मेरो चाहिँ मेरो मेरो हुँदैन हुँदैन हुँदैन।
तर अहिले पनि गुटको लडाइँ छ भन्छ नि त, अहिले पनि हिसाब किताब चल्छ भन्छ।
अब हामीहरूमा सुन्नु न, म अलिकति यसमा अलिकति व्याख्या गरौँ। हामीमा हाम्रो गुटमा नपरेका सदस्यहरू साथीहरूलाई पनि हामी त्यो भित्र समेटेर लान्छौँ क्या। तर कम्युनिस्टहरूमा त्यो देखिएको छैन, तपाईँले अनुभव गर्नु पनि देखाएको छैन।
तपाईँहरू स्वतन्त्र खुला हुनुहुन्छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ, तपाईँका सभापतिले सुन्नुहुन्छ तपाईँले राखेको कुराहरू।
हामी खुला छौँ, हामी राख्छौँ हाम्रो होइन। अब कुरा सुन्नुहुन्छ होइन, कतिपयमा अब
रेस्पोन्स भन्ने कुरा ठुलो कुरा हो क्या, सबैभन्दा ठुलो कुरा।
तपाईँले केन्द्रीय सभापति कुरा गर्नुभयो कि जिल्ला सभापति कुरा गर्नुभयो?
जिल्ला सभापति, अब केन्द्र सभापति होइन, सानो सानो कार्यकर्ताको पनि रेस्पोन्स नेताहरूले गर्छन् कि गर्दैन, त्यो महत्त्वपूर्ण कुरा हो के।
जिल्ला सभापतिहरू राख्नुहुन्छ, केन्द्रीय सभापतिहरूको चाहिँ अब के गर्नुहुन्छ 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 गर्नुहुन्छ।
त्यो छ सञ्चारमा तपाईँहरू हुनुहुन्छ,
अब हामी एकछिनलाई भन्नुहोस्, म जिल्लामै फरक गुटबाट म क्षेत्र सभापति जितेँ, जिल्ला सभापति फरक गुटको हुनुहुन्छ होइन। अब मलाई पनि उहाँले क्षेत्र सभापति मान्नु भएको छ, मैले मेरो सल्लाह सुझाव उहाँले मान्नुहुन्छ, उहाँ छैन उहाँको निर्देशन पनि मैले मान्छु।
टक्राव छैन।
भनेपछि जो जित्यो त्यही नै सभापति हो क्या।
अन्तर्घात चाहिँ तपाईँहरूले बेला बखतमा चुनावको बेला बढी गर्नुहुन्छ है, चलखेल
त्यस्तो यस्तो छ। अब सबै सङ्गठन चिनेको, नेतृत्व सङ्गठन चिनेको, कार्यकर्ता लेभलमा भिजेको, पार्टीभित्र दुःख गरेको मात्रै छैनन् होइन।
होइन।
पार्टी सुन्नु न, पार्टी
भन्छन्, यसो भन्छन्, काङ्ग्रेसको प्रतिस्पर्धी काङ्ग्रेसै हो रे के, अरू पार्टी बन्न सकिरहेको छैन अहिलेसम्म भन्छन्।
त्यसमा अलिकति म यहाँलाई व्याख्या गरौँ। पार्टीभित्र त्यो लेभलमा दुःख गरेको, त्यो लेभलमा चाहिँ सङ्गठन चिनेको, कार्यकर्ता चिनेको, त्यस्तै खालको साथीलाई नेतृत्व दिँदाखेरि चाहिँ स्वीकार्य पनि हुन्छ होइन। अब आज क्रियाशील भएर आएको छ, महाधिवेशन भएको छ, भोलि उसलाई नेतृत्व दियो भने त ती चाहिँ दुःख गरेका साथीहरूले त स्वीकार गर्दैन नि त। पार्टीको नेतृत्व भन्दैमा स्वीकार नगर्ने अवस्था पनि पार्टी नचिनेका चाहिँ पार्टीबाट भर्खर आएका साथीहरूले मान्दैनन्। म पनि प्रतिष्ठामा छु होइन, हिजो चाहिँ क्रियाशील भएर जिल्ला सदस्य भयो, महाधिवेशन महासमिति भएर चाहिँ उसलाई चाहिँ भोलि चाहिँ मेयरको टिकट दियो भने त मैले चाहिँ तिसौँ वर्षौँ वर्ष आउँदाखेरि अनि म मेरो चित्त दुखाइ त अनि जनताले पनि ए यत्रो दुःख गरेको मान्छेलाई नदिएर यसलाई टिकट दियो भनेपछि त अनि त्यो कार्यकर्ता लेभलमा भन्दा पनि जनताले पनि उसलाई स्वीकार गर्दैन।
तपाईँलाई चित्त दुख्छ एकदम एकदम। होइन, त्यो एउटा मापदण्ड हुनुहुन्छ अवसर पाउने लिने दिने कुरामा पनि।
अब हामीले त्यो गर्दैछौँ। हामीले के गर्दैछौँ भने तल्लो लेभलबाटै, कार्यकर्ताको लेभलबाटै छानेर जानुपर्छ, त्यसलाई टिकट दिनुपर्छ।
नेताहरूले खल्तीबाट एकै पात्र टिकट पाउनु पर्यो।
योग्य पात्रले पाउनु पर्यो कि जित्ने मान्छेले टिकट पाउनु पर्यो क्या, हार्ने मान्छेलाई टिकट दिने, यो मेरो मान्छे खल्तीको मान्छे त हुनु भएन।
कोटाको भरमा दिँदाखेरि त्यो खालको भएछ।
त्यो खालको तपाईँहरूले पनि त्यो पछि त मान्नुभयो होला नि होइन?
हामीले यो 15औँ अधिवेशन हाम्रो त्यो विषयमा पनि टर्निङ पोइन्ट हुन्छ। 15औँ अधिवेशन त्यो सिकाएको
त्यो पाठ त मजाले सिकाएको छ नि नेपाली काङ्ग्रेसले होइन त, पटक पटक पल पलमा होइन?
छौँ। अनि तपाईँ अहिले अन्तर्घात भनेको अनि त्यस्तै व्यक्तिलाई दियो भने अनि अब ऊ होइन, एउटा कुरा फेरि के छ भने ऊ आफूको क्यापेसिटी पनि छैन जित्ने, अनि उसले पनि के भन्ने भने हामीलाई अब नेतृत्वका साथीहरूले चाहिँ मलाई फलानले हराए, फलानले हराए, फलानले हराए, अन्तर्घात गर्यो भनेर अनि सिफारिस पनि गर्ने, त्यस्तो खालको परिस्थिति पनि छ।
अन्तर्घात हुन्छ।
अब यसलाई पनि चाहिँ हामी चाहिँ तल्लो लेभलको कार्य माझ्नु
युवाहरूको मन माझिनु पर्यो, युवाहरूले चाहिँ बडो बेजोडको साथ देश बनाउन होमिनु पर्यो के मुलुकमा।
निश्चय नै अब यो नबनाइ त सुखै छैन, सुखै छैन, सुखै छैन।
अब सत्तामा छ नेपाली काङ्ग्रेस, तपाईँहरूको परीक्षाको घडी सुरु भइसकेको छ, 5 महिना पुगिसक्यो होइन? अब काङ्ग्रेसको त पल पलमा त मान्छेले हिसाब किताब खोज्छ नि त।
होइन, मैले भनेको होइन, नेतृत्व हाम्रो छैन, गठबन्धनमा छौँ हामी होइन।
तपाईँहरूको समर्थनमा बन्या सरकार छ नि त, भोलि अब शेरबहादुर प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अब नेतृत्व तपाईँहरूको पोल्टामा आउँदैछ नि।
हामी हाम्रो आउँदैछ, चुनावको बेलामा त त्यो आउँदैछ, त्यसको पर्फर्मेन्स पनि देखाउँला होइन। अहिले हामीले उपप्रधानसहित केही मन्त्रालय पाएका छौँ। अब हामीले पाएका मन्त्रालयमा त्यो खालको बेखुसी छ जस्तो मलाई चाहिँ लागेको छैन। कार्यकर्ता लेभलमा म यो केन्द्रमा अथवा जिल्लामा नेतृत्व आउँदाखेरि हामीले त्यो खालको गुनासो राख्ने, यो भएन भन्ने खालको कुरा त छँदै नै छ। भएका कुराहरूको जनताको माझमा लाने कुरा पनि हामीले लगाएका छौँ। त्यस कारणले अब प्रतिस्पर्धा त बहुदलीय व्यवस्था हो, हामीले खोजेको दलीय व्यवस्थामा प्रतिस्पर्धा हुन स्वाभाविक पनि हो र स्वस्थ प्रतिस्पर्धा होस् होइन। जसले जित्दाखेरि पनि जनताको यो अवस्था, यो व्यवस्थाबाट यो अवस्था सुधार्न सकौँ, मेरो त कामना यति नै हो।
अब ठुला दलहरू दुईजना छन् होइन, ठुलाहरू, अब उहाँहरूले काम गरेर कतिको देखाउनुहुन्छ भन्ने कुरा हो कि?
एउटा कुरा चाहिँ होइन, एउटा कुरा चाहिँ के भने अब पिँढीको ग्याप छ नि होइन, शेरबहादुरको पिँढीको ग्याप र हामीले सोच्ने र हामीभन्दा आउने अब आएको पार्टीका पिँढीले सोच्ने ग्याप चाहिँ छ होइन।
तपाईँ आफूले सुरुमा भन्नुभएको छ, स्वीकार्नु भएको छ नि।
उहाँले चाहिँ अब उहाँले 100% नै पर्फर्मेन्स खोज्नुहुन्छ, नेतृत्वले चाहिँ तपाईँको चाहिँ 50% 60% पर्फर्मेन्स दिँदाखेरि चित्त बुझाइरहेको छैन, चित्त बुझाइरहेको छैन, त्यो खालको चाहिँ सोच भएको छैन।
हो, त्यो विचार मिलाउन धेरै गाह्रो छ।
अब यो नेतृत्व परिवर्तन हाम्रोमा त अब 82-83मै परिवर्तन हुन्छ होइन। अब वामपन्थीमा त्यो सम्भावना अझै त देखिएको छैन होइन। कति वर्ष हामी परिवर्तन हुन्छौँ।
तपाईँहरू परिवर्तनकारी नै हुनुहुन्छ त्यसो भए।
अब म आफै दुई कार्यकाल 13औँ र 14औँ क्षेत्रीय सभाध्यक्ष चलाएँ, 12मा जिल्ला सदस्य थिएँ, त्योभन्दा अगाडि इकाइमा थिएँ, नेवी सङ्घमा थिएँ होइन। हामी अब मैले नै अब क्षेत्र सभाध्यक्ष छोड्ने हो, साथीहरूलाई छोड्ने हो होइन। त्यसरी चाहिँ हामी होइन।
अब के सांसद बन्ने लाइनमा?
अब पार्टीले के जिम्मेवारी दिन्छ, पार्टीले दिएको जिम्मेवारी पुरा गर्ने, पार्टीले गठबन्धन गर तिमी नउठा भन्यो, चुप लाग्यो होइन। पार्टीले होइन तिम्रो चाहिँ आवश्यकता छ उठा भन्दाखेरि
यो गठबन्धन बडो यो रोचक विषय बनाएको छ कि कतिले झमेला भन्छन्, कतिले अब चाहिने भन्छन्, कतिले नचाहिने भन्छन्।
झमेला हो। चुनाव अगाडि गठबन्धन गर्नु हुँदैन, किनभने अब अहिले म तपाईँलाई यसको अलिकति मैले उ गरौँ। जस्तो हिजो हामी उठ्दाखेरि हाम्रो चाहिँ यो वडामा यति भोट थियो, यो बुथमा यति भोट थियो, हामी चाहिँ यो वडामा कमजोर भयौँ, यो वडामा हामीले राम्रो पर्फर्मेन्स गऱ्यौँ, अथवा चाहिँ यो वडामा यति भोट आएको कारणले यो कार्यकर्तालाई खट्नु भएछ, उहाँलाई चाहिँ स्याबासी धन्यवाद दिने कार्य गर्थ्यौँ हामीले होइन। अलिक गठबन्धन भएपछि कसको भोट कति, कसले कति भोट हाल्यो अन्दाजो कुरा।
हो हो,
वामपन्थी साथीहरूले भन्नुहुन्छ ए हाम्रो त यहाँ 600-700 भोट थियो, हाम्रो सबै भोट आयो भन्ने होइन।
हाम्रो शक्तिले भोट आयो भन्नुहुन्छ।
हामीले भन्ने हाम्रै भोट यति थियो, तिमीहरूको भोट त 150-200 पनि झरेन हामीलाई भन्ने, यस्तो खालको कुरा हुँदाखेरि बरु चुनाव हार्दा जनता काम गर्ने अझ हौसला बढ्छ। किनभने मैले मेरो अझ जनताले गरेर मैले जनताको माझमा गएको अझ पुगाइरहन्छ, जनताको काममा गएको अझ पुगाइरहन्छ, मैले अझ जनतालाई समय दिनुपर्ने छ भन्ने कुरा हुन्छ होइन। अथवा यो वडा मेरो बिग्रियो, यो टोल मेरो बिग्रियो, त्यो टोलमा म जानु नपुगाइरहेछ भन्ने खालको कुरा हुन्छ। त्यस कारण चाहिँ चुनाव अगाडि सरकार बनाउने कुरामा अब यो संविधानमै बहुमत नआउने हिसाबले गठबन्धन गर्दा भयो सरकार बनाउने, तर चुनावमा एक्लो प्रतिस्पर्धा गर्ने, एक्लो पावर देखाउने।
तपाईँहरू 84मा सिङ्गल भेट्नुहुन्छ त्यसो भए फेरि तालमेल गर्नेतिर जानुहुन्न नि, मन त फेरिँदैन नि त।
होइन, जाँदैन, हामी मान्दैनौँ, हामी मान्दैनौँ, हामी मान्दैनौँ, हामी मान्दै मान्दैनौँ,
फेरि तपाईँले पहिले पनि त्यसै भन्नुहुन्थ्यो, फेरि तपाईँहरूले फेरि आजको आवश्यकता हो गठबन्धन भन्न थाल्नुभयो फेरि।
हामी मान्दैनौँ। हामीले अब अहिले 79को यहाँलाई कुरा गर्दाखेरि 79मा जिल्ला कमिटीमा हाम्रो चाहिँ क्षेत्रीय कमिटीका तहगत कमिटीहरूले सबैले पास गरेर गठबन्धन गर्नु हुँदैन भनेर दियौँ होइन। केन्द्रीय कमिटीमा दियौँ, प्रदेश कमिटीसम्म हामी गयौँ। दिँदाखेरि पनि पार्टीले गरेको नेतृत्व त कि त विद्रोह गर्ने हो कि त स्वीकार गर्ने हो, होइन?
हो।
हामी यत्रो वर्ष पार्टीमा दुःख गरेर साथीहरूलाई स्वीकार गर्ने कुरा नै आयो, ठिकै छ, 5 वर्षसम्म केही जाँदैन, हेरौँ त यो गठबन्धनले पनि के हुँदो रहेछ त भन्ने खालको कुरो हो।
अहिले एमालेसँग पनि गठबन्धनै गर्नुभयो हो नि त तपाईँले, होइन र?
कुनमा
यो अहिले सरकार बनाउन पनि गठबन्धन तालमेलै हो चाहियो नि, होइन?
सरकार बनाउनु त चाहियो त, सरकार त होइन, एमाले बनाए पनि कि त काङ्ग्रेससँग मिल्नु पऱ्यो कि त माओवादी राष्ट्रसभासँग मिल्नु पऱ्यो, छैन नि त, होइन?
गर्नु भएको छ नि, विकल्प छैन।
विकल्प छैन नि सरकार बनाउने कुरामा, किनभने बहुमत कसैको नआउने अवस्था छ यसले, होइन? यो संविधानले बहुमत कसैको नआउने अवस्था बनाइदियो। अब यसमा जुन छलफलको विषय बनिरहेछ, होइन?
ओ हो।
छलफलको विषय बनिरहेछ, यो चाहिँ समानुपातिकलाई के गर्ने, राष्ट्रसभामा लैजाने कि होइन, अथवा चाहिँ उपराष्ट्रपतिलाई चाहिँ राष्ट्रसभाको चाहिँ सभामुख बनाएर राख्ने कि, यी कुराहरू छलफलको विषय आएको छ। अब त्यो सायद छलफल
7 बुँदामा तपाईँहरूले ल्याउनु त ल्याउनु भयो, तर त्यो 7 बुँदा कहाँ छ थाहा छैन, अत्तो पत्तो।
अब यो छिट्टै नै अस्ति महामन्त्रीज्यूले छिट्टै नै यो कार्यदल बनाउने, यो छलफलको विषय जाने भनेर।
होइन, तपाईँहरू केमा चाहिँ बिजी हुनुहुन्छ कि भन्न खोजेको? अब जस्तो कि सरकार बनाउने त्यो एउटा साझा कार्यक्रम पनि आयो, नीति तथा कार्यक्रम ल्याउनु भयो, बजेट पनि आइसकेको छ, होइन? 7 बुँदे सहमतिमा यो सरकार चाहिँ यसमा चाहिँ अडेक छ भने तपाईँले एउटा बाचा कसम पनि खानुभयो, अनि त्यो विषयवस्तु अगाडि बढाइसकेको छैन के?
अब मेन कुरा चाहिँ दुवै अहिले एमाले र काङ्ग्रेसभित्रको गठबन्धनमा यो सरकार बनेको छ। एमाले र काङ्ग्रेस बिचभित्र नै एउटा चाहिँ कार्यदल बनाएर यो गठबन्धनभित्र चाहिँ हामीले बोलेका, हामीले चाहिँ नीतिगत निर्णय गरेका चाहिँ सात बुँदा कार्यान्वयन कति भयो कति भएन त्यसको लेखाजोखा गर्नुपर्ने अवस्था बनाएको छ। सरकार आफ्नै तरिकामा गरिरहेछ, पार्टी आफ्नै तरिकामा गरिरहेछ, होइन? अब केपी ओली र शेरबहादुर दाईको चाहिँ कुरा मिलेपछि सबै कुरा चाहिँ भयो भन्ने अवस्था बनाएको छ। त्यस कारण त्यसले पनि
अनि त्यतिमै उहाँहरूको ल आलो पालो सरकार चलाउने भन्ने छ, सहमति सहकार्य छ, ल दुईजना धोका दिनु होला, स्थिरता आउँछ त? सरकार टिक्नु नै स्थिरता हो, सुशासन हो, सर्भिस डेलिभरी हो।
त्यति मात्र त कहाँ होइन, त्यति
उहाँहरू त्यसमा चाहिँ ढुक्क बनाए जस्तो देखिन्छ के, हामी दुई भाइको कुरा मिलिसकेका छ, हामी वचनमा पक्का छौँ।
मात्रै होइन। सरकारको अलिकति चाहिँ अब यो फेरिरहने कार्यले गर्दा जनतामा यो सरकार अस्थिरता भयो भन्ने खालको कुरो त उठेकै छ।
अस्थिरता।
अस्थिरताले त पनि तपाईँको 2 महिना कोही मन्त्री हुने, 3 महिना कोही मन्त्री हुने, मन्त्रीले आफ्नो नीति र पर्फर्मेन्स पनि देखाउन नपाउने, होइन? 2 महिना 3 महिनामा मन्त्रालय बुझ्दैमा र कर्मचारीको काम कसले गरेर के गरेको छ बुझ्दैमा आफू छोडेर हिँड्नुपर्ने। त्यसो हुँदाखेरि पनि एउटा विकास नहुनु, विकासमा चाहिँ स्थिरता नहुनुको जड यो पनि हो। अब एउटा मन्त्रीले चाहिँ एक ठाउँमा बजेट हाल्दैछ, अर्को मन्त्री आएछ त्यो बजेट काट्दैछ, होइन? एउटा पार्टीको अब जस्तो हामीले लबिङ गरेर एक ठाउँमा बजेट हाल्यौँ अनि अर्को मन्त्रालयले मन्त्री आयो भने त्यो बजेट काट्दैन।
अहिले पनि त्यो समस्या छ है, यो सरकारमा छ।
समस्या छ, समस्या छ।
विगतमा छिटछिटो ढल्ने त्यो समस्या चाहिँ पार लगायौँ हामीले, त्यसो भए 2 महिना 3 महिना ढलिरहन्थ्यो नि, अब चाहिँ यो सरकार ढल्दैन नि, होइन?
त्यस कारण चाहिँ यो होइन, अहिले त अब जुन खालको चाहिँ त अहिले 7 बुँदे कुरा गर्नु
तर पुस महिनामै ढल्छ, प्रधानमन्त्रीको भारत भ्रमण तयार भइरहेछ, जानुभन्दा नि ढल्छ भन्ने कुरा आइसक्यो त।
यो त भन्ने कुरा यो चाहिँ अब पत्रिका खपतको कुरा, न्युज खपतको कुरा मात्रै हो, होइन?
हजुर।
हामीले बुझेअनुसार अथवा हामीले केन्द्रीय नेतृत्वको समन्वय सम्पर्क गर्दाखेरि जाने अवस्था छैन। यसले चाहिँ 84सम्म चुनाव गराउँछ, हामी त्यो विश्वासमा छौँ। काङ्ग्रेसले जे बोल्छ त्यो पुरा गर्छ। काङ्ग्रेसले बोलेको कुरा काङ्ग्रेस हिजो पनि काङ्ग्रेसले माओवादीले आफूले बोलेको कुराको त काङ्ग्रेसले उसलाई सरकार दिन तयारै थियो त, होइन? गठबन्धन हामी दुईवटा पार्टी गठबन्धन थियौँ, दुईवटा पार्टीले स्थानीय तहसम्म भोट मागेका थियौँ, होइन? त्यही गठबन्धन गएको भए त अहिले त्यस्तो हुने थिएन। त्यस कारण चाहिँ त्यसको
सरकार कुनै पनि हालतमा ढल्दैन त्यसो भए।
ढल्नु पनि हुँदैन, ढल्नु पनि हामी चाहिँ हाम्रो चाहना पनि छैन, जनताको चाहना पनि छैन यो सरकार ढलोस् भन्यो। तर यो
तर भविष्यवाणी भइसक्यो के यो सरकार चाहिँ पुस महिनाभित्रै नकर्दै ढल्छ अरे।
भविष्यवाणी
प्रतिपक्षीहरूले अनुमान गरिसके, उहाँहरूले भविष्यवाणी गरिदिइसक्नुभयो।
सुन्नुहोस् न, प्रतिपक्षले यो गणितको खेल हो नि, होइन? प्रतिपक्ष अब प्रतिपक्षको माओवादी नै साथीहरूले भन्ने हो भने माओवादीसँग गणित पुग्ने भए त उहाँले चाहिँ पुस किन मङ्सिरमै ढाल्नुहुन्थ्यो नि, गणित पुग्नु पऱ्यो नि। त्यो गणितको लेखाजोखा, गणित त कि एमालेसँग छ कि काङ्ग्रेससँग छ, कि त काङ्ग्रेसले चाहिँ सरकार छोड्नु पऱ्यो अर्को गणितसँग समात्नु पऱ्यो, कि त एमाले गणित समात्नु पऱ्यो। भन्नाले दुवै पार्टीहरू चाहिरहेका छैनन् कि यो सरकार ढालौँ, यो सरकार ढलोस् र यसले फेरि अस्तित्व एउटा निम्ताओस्, होइन? 2 महिना एउटा सरकार बनोस्, फेरि अर्को 3 महिना अर्को सरकार बनोस्।
आलो पालो सरकार बनाऊ, कसैलाई अवसर नदेऊ, यो समय अवधि चलौँ भन्ने मात्रै हो।
अब यस्तो त अवसर त गणितले दिने रहेछ, यो होइन गणितको खेल हो, सरकार बनाउने खेल गणितको खेल हो।
हजुर।
अब गणितले चाहिँ उहाँहरू दुईजना दिनुभएको छ भने त उहाँहरूले आलो पालो चलाउनुहुन्छ।
काङ्ग्रेस पनि सत्ताको लागि बढी मरी हत्या गर्दो रहेछ भन्ने चाहिँ पुष्टि भयो है नेपाली काङ्ग्रेस।
तर एउटा विपद तर होइन, नेपाली एमाले र चाहिँ माओवादीको सरकार बनिरहेको थियो त, नेपाली काङ्ग्रेस त बाहिरै बसिरहेको थियो त होइन। एमाले चाहिँ काङ्ग्रेसले त कसरी सरकार बनाउने भन्ने कुरा त सुरुमा त भएको थिएन।
त्यो लोभमा थिएन त्यसो भए।
अब पछि यो दुई दुई महिना तिन तिन महिनामा सरकार ढल्ने भएपछि यसले अस्थिरता भयो, यसले थप जनतामा निराश भयो। अब एउटा स्थिर सरकार त दिनु पर्यो, स्थिर सरकार कसले दिने भने त एमाले काङ्ग्रेस नमिलिकन त सुखै थिएन, किनभने अरूमा 3-4 होइन होइन त्यस्तो छैन, त्यस्तो छैन।
यो नेतालाई बचाउन त बन्या होइन नि है।
अहिले त तपाईँले काण्ड छैन,
यी काण्डहरू पहिलेको सरकारले खोतल्यो, निकाल्यो, अब धेरै काङ्ग्रेसका नेताहरू एमालेका नेताहरू पर्ने भए, अब जोगाउनु पर्यो, विकल्प त यही हो, हामी मिल्ने हो भनेर।
होइन। काण्ड त के छ सुन्नुहोस् न, काण्ड त के छ भने ठिक छ ठिक छ ठिक छ। यो चाहिँ अहिले यो चाहिँ 79को र 84को भित्र एमाले काङ्ग्रेसको सरकार बन्यो। काण्ड त त्यो फाइल त ती छ, जहाँ छ ती छ नि होइन। 84मा उहाँले जितेर त्यो काण्ड ल्याएको हो नि त होइन। काण्ड त मरेको छैन, काण्ड त त्यो फाइल गायब हुने त होइन नि। भएका कुराहरू एउटा कुरा के छ भने गलत तपाईँ गरिराख्नुभयो भने तपाईँ 1 साल बच्नुहोला, 2 साल बच्नुहोला, 5 साल बच्नुहोला, 6 सालमा त तपाईँ जानै पर्छ क्या। एक त तपाईँको आत्माले पनि बोल्छ, बोलिरहेको हुन्छ 6 सालसम्म होइन।
ओहो।
1 सालभित्रै कारवाही भइदियो त 1 सालमै मात्रै आत्मा बोल्थ्यो, जे जे हुन्थ्यो हुन्थ्यो नि, 6 सालसम्म आत्मा बोल्ने हुन्छ होइन। त्यस कारण चाहिँ एउटा सरकार आउला, एउटा सरकार आउला, त्यो काण्डको पनि छानबिन होला। काण्ड किनभने गल्ती गरेपछि बस्ने कुरा भएन, गल्ती गरेपछि बस्ने कुरा होइन, त्यो ढिला चाँडो जानै पर्छ, त्यो विधिको विधान
अहिले ठुला पार्टीहरूले अवसर चाहिँ पाए होइन, सरकार चलाउने अवसर, ठुलो मौका त पाउनु भएको छ नि होइन।
सरकार।
यो मौकामा कतै चुक्ने हो कि?
यो मात्रै होइन, यो मात्रै होइन, अर्को कुरा व्यवस्थाको स्थिरताको कुरा पनि छ यो दुईटा पार्टीमा जिम्मेवारी होइन। यी दुईटा फेल भयो भने त अनि यो व्यवस्था बचाउने कसले हो होइन।
हो, व्यवस्था नै कोलाप्स हुन्छ।
व्यवस्था बचाउने जिम्मेवारी पनि छ भने जसरी जनतामा जनता चाहिँ आन्दोलित छन्, जनता चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सुशासन भएन, हामी चाहिँ हाम्रो चाहिँ भविष्यको ग्यारेन्टी भएन भन्ने खालको हिसाबले जुन खालको निराश छन् जनता, ती जनतालाई चाहिँ आश्वस्त पारेर हामीले केही गर्छौँ है, हामी नै गर्छौँ र हामीले के गर्छौँ तपाईँहरू चाहिँ निराश हुनु पर्दैन भनेर चाहिँ उहाँलाई चाहिँ आश्वस्त पारेर यो व्यवस्थाबाट, यही व्यवस्थाबाट हामीले अवस्था सुधार्छौँ भन्ने जिम्मेवारी पनि कारण किन ठुला दल भएको हुनाले क्या उनीहरू फुत्किने अवस्था छैन होइन। यी दुई दल पनि फुत्क्यो भने त अनि कसको हातमा जाने भन्नुहोस् न शासन। त्यस कारणले पनि यही यिनीहरूले चाहिँ यो व्यवस्था बचाउने, यो व्यवस्थाबाट जनताको अवस्था सुधार्ने कुरा पनि जिम्मेवारी
मजाक मजाकमा बनेको सरकार होइन यो, एकदमै पूर्व तयारीका साथ र बटम लाइन जस्तो यहाँले बोल्नुभयो नि, व्यवस्था पनि जोगाउनु पर्नेछ, जनताको हितमा पनि काम गर्नुपर्नेछ, आर्थिक मन्दीलाई चिर्नुपर्नेछ, रोजगार सृजना गर्नु, उद्योग धन्दाहरू खोल्नुपर्नेछ।
चिर्नुपर्नेछ।
यी सबै कुरा बुझेर नै यो दुईटा सरकार गम्भीर भएर बनेका हुन्। त्यसो भए
मलाई लाग्छ यदि उहाँले गम्भीरता लिएको छैन भने पनि गम्भीरता लिनु जरुरी छ, गम्भीरता लिनुपर्छ।
तर सरकार त मजा गरिरह जस्तो देखिन्छ क्या।
गएन तर एउटा चाहिँ के भयो भने कमसेकम जनतामा एउटा स्थिर सरकार चाहिँ अब बन्यो है, दुईवटा पार्टी, यसमा चाहिँ हिजो चाहिँ 3 दल 5 दल 7 दल मिल्नु परेर मिलेर सरकार बनाइरहेको थियो, उसलाई एउटा दुईवटा मन्त्रालय, उसलाई एउटा मन्त्रालय भागभन्डा गरेर बाँडेर गर्नुपर्ने थियो।
बाँडीचुँडी मिलाउने, खाने, भागभन्डा पुर्याउने।
अहिले अझ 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 हाम्रो महामन्त्रीले त सुरुमै प्रस्ताव के ल्याउनु भएको थियो भने दुई दलको सरकार बनाउने, एउटा आदि सबै उसको मन्त्रीले, उसको प्रधानमन्त्रीले सरकार चलाओस्, उसको नीति लागू गरोस् होइन। अर्को चाहिँ आधी अवधि काङ्ग्रेसले प्रधानमन्त्रीदेखि सबै मन्त्रालय लिएर आफ्नो नीति लागू गर्ने, अझ यो अझ यो अझ बेटर हुन्थ्यो, अवरोध हुन्थेन नि होइन।
अझ राम्रो थियो, किनकि काम गर्न अवरोध हुँदैन थियो होइन।
कम अब अहिले समस्या हामीले मन्त्रालय लेभलमा जाँदा, विभाग लेभलमा जाँदा पनि खोइ फाइल पेसेको अर्थ मन्त्रालयले बजेटै पठाएको छैन भन्छ क्या।
आफ्नो सिद्धान्त विचारमा काम गर्न पाइन्थ्यो।
अब भूमि के अरे एउटा हाम्रो चाहिँ सडककोमा जाँदाखेरि अब सडकको मन्त्री एउटा हुनुहुन्छ, अर्थमन्त्री एउटा हुनुहुन्छ होइन, त्यस्तो गर्दा पनि भएन क्या। अनि बजेटै पठाएको छैन, हामीले फाइल पठाएको 2 महिना भइसक्यो, बजेटै पठाएको छैन। अब अहिले अहिले
तपाईँहरूलाई एमालेसँग सहयात्रा गर्न चाहिँ त्यति कठिन छैन है, सौहार्दपूर्ण हिँडिरहनु भएको छ नि है।
काङ्ग्रेसको संस्कारै तपाईँको सबैसँग मिल्न सक्ने, सबैसँग सहकार्य गर्न सक्ने होइन, देश र जनताको लागि सुविधा अवस्था बदलिन्छ भने काङ्ग्रेसले आफूले सरकार छोड्ने, आफूले चाहिँ त्याग गर्न सक्ने पनि पार्टी हो क्या।
ए, त्यति ठुलो दिल छ, दिमाग छ, त्याग गर्न सक्ने, समर्पण गर्न सक्ने, सहयोग गर्न सक्ने र सबैलाई मिलेर मिलाउन सक्ने क्षमता छ।
हामीसँग त्यो सक्छ जनताको। हामी फेरि स्थानीय लेभलदेखि नै जनताको मुद्दामा, जनताको विकासको मुद्दामा हामी राजनीति गर्दैनौँ। जनताको विकासको मुद्दामा हामीले भागभन्डा पाएनौँ, हामीले चाहिँ उपदार समितिमा हाम्रो प्रतिनिधित्व भएन, हामी बरु त्यो कामको चाहिँ लेखाजोखा गर्छौँ, काम तपाईँहरू गर्नुहोस्, तपाईँहरूले जिम्मेवार तपाईँहरूले गर्नुहोस्, नत्र छ नि त अब यो उपदार समितिमा पनि तपाईँको झगडा होइन, व्यवस्थापन स्कुलको व्यवस्थापन समितिमा झगडा, खानेपानीको चाहिँ चुनाव
राजनीति नियुक्तिदेखि लिएर यो अब भनौँ न धेरै कुराहरू छन् नि, धेरै विषयवस्तुहरू छन् नि। प्रधान न्यायाधीश नियुक्तिदेखि लिएर भागभन्डा नै देखिन्छ नि अलिअलि त।
होइन। यस्तो छ नि त। अब संविधानको संरचनाले नियुक्तिको एउटा परिपाटी बनाइदिएको छ होइन। त्यो परिपाटी बनाउँदाखेरि अब कि या त प्रधानमन्त्रीले जसले नेतृत्व गरिरहेको छ उसले सबै आफ्नो मान्छे बनाउनु पर्यो, होइन भने त अरू अब पार्टी के अरे सङ्घ सरकार जोगाउँ सरकार
तर पार्टीबाटै त्यो मान्छे योग्य छ कि छैन त्यो ठाउँमा पठाउनुको लागि राजदूत बन्न होइन, त्यस्ता मान्छेहरू पनि भयो नि त।
केही त्यस्ता भएको छन्, केही त्यस्ता भएको छन्, केही त्यस्ता भएको छन्, केही त्यस्ता भएको छन्
यो त चुक्यो नि, कमजोरी पनि हो नि त।
होइन। अब यही त तपाईँ
सुधार्छु भन्ने अनि सुधार्न नसक्ने हुन्छ त।
यही त अब यो व्यवस्था भनेको के भने कमजोरीलाई सिक्दै सुधार्दै अगाडि बढ्ने व्यवस्था हो क्या होइन।
भनेपछि व्यक्तिले पटक पटक गल्ती गरोस् त्यसलाई चाहिँ अब स्वीकार्नु पर्ने भयो।
अहिले व्यक्तिले पनि स्वीकार्नु मान्छे पठाएर छ है, त्यो मान्छेकोबाट चाहिँ अब राम्रो भएन भनेपछि अर्को व्यक्ति दिने, राम्रो मान्छे दिने, राम्रो मान्छे छनौट गर्ने, राम्रो मान्छे छनौट गर्ने विधि के हो?
तर एउटै व्यक्ति रिपिट भइरहेछ। अब तपाईँको सभापति फेरि पनि प्रधानमन्त्री बन्दै हुनुहुन्छ 5औं 6औं पटक होइन।
अब यही कुरा हाम्रो महासमिति होइन
यो त समस्या हो नि त। अरे मान्छे अब दोस्रो तेस्रो सांसद बन्ने, मन्त्री बन्ने पटक पटक अवस्था त्यो एउटा व्यक्तिले पाइरह्यो भने त अनि विकास होला त, स्वार्थ बढी हाबी हुन्छ नि त।
अब यसमा पनि तपाईँलाई निकास, तपाईँलाई कमसेकम काङ्ग्रेसभित्र केही न केही निकास हुन्छ। हामीले के भनेको थियौँ, राष्ट्रपति महामन्त्रीले महासमितिमा राख्नुभएको थियो, राष्ट्रपति एकचोटि हुने, प्रधानमन्त्री दुईचोटि हुने होइन, मन्त्री तिनचोटि हुने, सांसद चारचोटि भन्दा भन्न पाइने। यो छलफलको विषय त बन्यो नि, पार्टीभित्र पनि छलफलको विषय बन्यो होइन, हाम्रो पार्टीभित्र छलफलको विषय बन्यो, हामीले पास गऱ्यो भने तपाईँको अरू पार्टीले पनि लागू गर्नका बाध्य होला, छलफलको विषय त बनाएको छ त। अब यो एकैचोटि तपाईँको चाहिँ माओले गरे जस्तो सांस्कृतिक क्रान्ति गरेर म सक्छु भनेर चाहिँ यो व्यवस्थामा सकिँदैन क्या। बिस्तारै सच्चिँदै अगाडि बढ्ने, सच्चिँदै अगाडि बढ्ने, बुझाउँदै जनतालाई पनि त्यो बाटोमा लिएर जाने।
बुझाउँदै
अहिले चाहिँ के भयो तपाईँले भने चाहिँ 51 के अरे द्वन्द्वकालदेखि 62-63सम्म जुन ग्याप रह्यो नि, युवाहरूमा हुटुटी ग्याप रह्यो होइन, कति चाहिँ रोजगारीको लागि आफ्नो घर बस्न नसक्ने, बाँच्नको लागि नै सहर आउनुपर्ने, सहरबाट नै भागेर विदेश जानुपर्ने, विदेशमा जुन खालको विकास देखियो, आफ्नो देशमा यत्रो वर्ष भइसक्यो विकास छैन भन्यो, सरकार स्थिर छैन होइन, नेतृत्वमा चाहिँ तपाईँको चाहिँ अब हामीले 48 सालमा देखेको शेरबहादुर अहिलेसम्म कन्टिन्युज हुनुहुन्छ होइन होइन भन्ने खालको हुटुटी छ।
हेर्नुहोस् त।
अब यो ठ्याक्कै एकैचोटि चाहिँ त्यो बन्दुकको गोली जस्तो चेन्ज हुने होइन भनेको है, भन्नु बिस्तारै हुन्छ। जस्तो हाम्रोमा त छलफल आइसक्यो होइन, राष्ट्रपति हाम्रो पार्टीबाट राष्ट्रपति हुने भने अब बिस्तारै जान्छ
होइन ठिक छ, शेरबहादुरको ठाउँमा अर्को व्यक्ति आउला, तर उसले पनि त सृजनात्मक रचनात्मक एउटा क्षमता होइन त्यो देखाउन सकेन भने त फेरि त्यहाँ पनि समस्या भयो नि त। व्यक्ति फेरिँदैमा विकास हुन्छ भन्ने, व्यक्ति फेरिँदैमा सर्व राम्रो हुन्छ भन्ने ग्यारेन्टी पनि छैन नि त।
होइन। व्यक्ति फेरेपछि उसको कार्ययोजना त फेरिन्छ नि त, उसले पनि होइन, उसले खै फेरिन्छ नि।
फेरिन्छ।
जस्तो म आफैले होइन, म भइदिएको भए यतिको काम गर्थेँ होइन, भोलि म भयो भने यो काम गर्छु, मेरो क्षेत्रमा मेरो चाहिँ नगरपालिकाभित्र यो चाहिँ समस्या जनताले भोगिरहेछन् भन्ने खालको कुरा त मैले सोचिरहेको छु नि त। अब मैले त्यो काम त गर्नै पर्छ नि होइन। उहाँहरूको अहिले जितेका साथीहरूको एउटा भावना होला,
भनेपछि पात्र फेरिनु पर्यो आजको आवश्यकता।
पात्र पनि फेर्नु पऱ्यो, विचार पनि फेर्नु पऱ्यो, व्यवस्था ठिक छ
व्यवस्था ठिक छ, अवस्था फेर्नको लागि पनि अब यही एउटै मान्छे रिपिट भइरहने प्रधानमन्त्रीको लागि, मन्त्रीको लागि, सांसदको लागि होइन, पदाधिकारीको लागि त हामीले चेन्ज गर्नु पर्यो होइन। व्यक्ति फेऱ्यौँ भने देशको मुहार फेरिन्छ, जनताको अनुहार फेरिन्छ,
निश्चय नै होइन। व्यक्ति पनि फेर्नु पऱ्यो, व्यक्ति पनि फेर्नु पऱ्यो होइन, व्यक्तिको साथसाथ साधन स्रोत विचार पनि त्यो हुनु पऱ्यो क्या होइन।
देशको काँचुली फेर्नुपर्ने अवस्था आइसक्यो हेर्नुहोस् त।
अघि मैले यहाँलाई कुरा उठेँ, जनता 100% चाहन्छन्
अब यो हुन्छ नि, बुढो रुख भन्दा सान्दर्भिक मिल्छ कि मिल्दैन होइन। सबैलाई भनेको मैले सबै दललाई भने अलि यसो सरसर्ती हेर्ने सबै पार्टीमा अलिक पाका मानिसहरूले नेतृत्व गरेका छन्। हो, पाकाको आशीर्वाद, उहाँहरूको अनुभव हुन्छ होइन, उहाँहरूको भिजन हुन्छ, उहाँले गरेका ती धेरै कुराले पनि देशलाई अगाडि बढाउन टेवा पुर्याउँछ। तर उहाँले अब विश्राम लिएर चाहिँ नयाँ पुस्तालाई अगाडि बढाउने हो कि
होइन, हामी कहाँ त विश्रामको बाटो आइसक्यो त होइन,
तपाईँहरूमा चुनौती छैन, समस्या छैन अब चाहिँ।
छैन, हामी कहाँ त विश्रामको बाटो आइसक्यो त। हामी 83 भित्र हाम्रो चाहिँ अब अहिले भएका सभापतिले दोस्रोचोटि उठ्न पाउनुहुन्न होइन।
अब दोस्रोचोटि उठ्नु पाउनु भएपछि भोलि संसदीय दलको
होइन, त्यो पार्टीमा त समस्या भएन, तर सरकार चलाउनेहरूमा चाहिँ फेरि गड्लामा ढल्न सक्छ कि बुढो रुखहरू फेरि लड्न सक्छन् कि भन्ने हो कि?
सुन्नु न, त्यो छैन, त्यो छैन, त्यो छैन, त्यस्तो छैन।
त्यो समस्या छैन त्यसो भए।
हामी 84सम्म यही सरकारलाई नेता दिन्छौँ, भएका गल्ती गल्ती सच्याएर अगाडि बढ्छौँ होइन। भोलि चाहिँ अधिवेशनमा सरकारमा जाने साथीहरूको पनि समीक्षा होला नै होइन। त्यसपछि उहाँले नेतृत्व पाउने नपाउने पार्टीभित्रको नेतृत्व पनि त हुन्छ नि, त्यो खालको समीक्षा पनि गर्छौँ र हामी समीक्षा गरेर अगाडि बढ्छौँ। 83 भित्रमा हामीले चाहिँ 84को चुनाव अगाडि नै हाम्रो महाधिवेशन हुन्छ।
आशा लाग्दा, भरोसा लाग्दा देशलाई, राष्ट्रलाई शिरमा राख्ने त्यस्ता काबिल नेताहरू हामीले पाउँछौँ।
एक सय एक, एक सय एक पाउनु 101, 101।
त्यसो भए साँच्चीकै देशलाई माया गर्ने, जनतालाई माया गर्ने काबिल खारिएका युवा, जोस उमेर सबै भएका, उत्साह भर्ने खालका त्यो नेता काङ्ग्रेसले ल्याउँछ, त्यो नेतृत्वमा ल्याउँछ, काम पनि गरेर देखाउँछ रिजल्टमा।
अहिले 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 ल्याउँछ, ल्याउँछ, ल्याउँछ पनि। अघि मैले त यहाँलाई कुरा गरेको थिएँ, कमसेकम 35 वर्षसम्मकोलाई चाहिँ 35 वर्षसम्मको युवाहरूलाई केही पर्सेन्ट आरक्षण पनि पार्टीभित्र केन्द्रीय सदस्यमा दिनुपर्छ भन्ने आवाज पनि हामी उठाउँछौँ होइन।
अब देश बनाउन तपाईँहरू कम्मर कस्नुभयो, त्यसो भए बन्छ।
35-45 यसको त विकल्पै छैन, यसको त विकल्पै छैन। विकल्प किन छैन भने हामीले
काङ्ग्रेस मौन छ, काङ्ग्रेसका नेताहरूलाई मतलबै छैन देश बनोस् या मरोस् भन्ने खालको कुरा पनि छ कि जनताको केही छैन, बेवास्ता छ।
छैन, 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 त्यो होइन, अब
त्यो अवस्थामा तपाईँहरू गिर्नु त भएको छैन नि।
छैन, होइन। अब यो अघि मैले कुरा उठाएँ, हामीले पटक पटक संविधान चेन्ज गऱ्यौँ, पटक पटक व्यवस्था फाल्यौँ होइन। अब यो व्यवस्था नै फालेर ल्याउने व्यवस्था के? त्यस कारण चाहिँ यही होइन, सुन्नु न, आएको छ त, आएको छ त, यो व्यवस्थाबाट चाहिँ अवस्था सुधार भएन भन्ने पनि त आवाज आएको छ त।
जनताले व्यवस्था फाल्ने भनेको छैन, हाम्रो अवस्थामा सुधार होस् भनेको छ क्या।
यही व्यवस्थाबाट यही जनता, हाम्रो जनताको आवाज के अरे व्यवस्था पनि, के अरे अवस्था पनि फेर्ने र विदेशमा भएका जनताहरूलाई पनि कमसेकम देशभित्रै बसेर रोजगारी गर्न चाहन्छु है, म देशभित्र बस्न चाहन्छु भने उहाँलाई कहाँसँग कनेक्ट गर्ने? स्थानीय निकायले तपाईँको चाहिँ कृषिसँग कनेक्ट गर्ने कि अरू चाहिँ उद्योग औद्योगिकसँग कनेक्ट गर्ने कि होइन, तीसम्म कनेक्ट गर्ने, लोनको व्यवस्था मिलाउने कि अथवा चाहिँ डकुमेन्टेसनको व्यवस्था मिलाउने कि, यी कुराहरू चाहिँ हामी गर्छौँ।
अच्छा।
हामीले त्यो आवाज पनि उठाउँछौँ। यही व्यवस्थाबाट जनताको अवस्था सुधार्नुपर्छ। भएका विसङ्गतिहरूलाई चिर्दै सच्चिँदै अगाडि बढ्नुको विकल्प छैन।
हस्, यो विश्व संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, यहाँलाई, यहाँको टिमलाई र यो माउन्टेन टिभीलाई पनि एकदमै ठुलो धन्यवाद।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले नेपाली कांग्रेसका ललितपुर क्षेत्रमा दुईका क्षेत्रीय सभापति हुनुहुन्थ्यो महेश खड्का, उहाँसँग विशेष गरी नेपाली काङ्ग्रेसमा यति बेला गर्मागर्मीको रूपमा उठेको छ 15औं महाधिवेशन। यो विषय निकै पेचिलो बनेका छ, युवा नेताहरू होमिनु भएको छ, तयारीमा लाग्नु भएको छ र सँगसँगै सरकार र अबका नेपाली कांग्रेसका युवाहरूले कसरी देश बनाउनको लागि चाहिँ कस्ता खालको कदमहरू, तयारीहरू, प्रयासहरू गर्दै हुनुहुन्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।